र आन्दोलनको मेन उद्देश्य चाहिँ के हो?
पहिलो कुरा त नेपाली श्रमिकहरू जसको कारणले गर्दा यत्रो देशको अर्थतन्त्र चलायमान भएको छ, भइरहेको छ भने उहाँहरूलाई दुःख दिएर अप्ठ्यारो बनाएर उहाँहरूको रोजगारीमा अवरोध गरेर हामीलाई यो सडकमा आउने कुनै त्यस्तो इच्छा होइन। हाम्रो इच्छा के हो भने यो क्षेत्र सुधार गर्नुपर्छ भन्ने मात्रै हो। समग्र हेर्दै गर्दा आज हामी पहिलो चरणमा शान्तिपूर्ण रूपले हामी यो मैदानमा प्ले कार्ड मात्रै देखाएर शान्तिपूर्ण तरिकाले आएको छौँ, तर हाम्रो कार्यालयहरू आजसम्म बन्द गरेको छैनौँ। र हामी के अनुरोध गर्न चाहन्छौँ सरकारलाई भने त्यो समय पनि नआओस् कि हामीले कार्यालय बन्द गर्नुपर्ने, वैदेशिक रोजगारीलाई पुरै ठप्प गर्नुपर्ने दिन नआओस् भनेर अनुरोध गरिरहेका पनि छौँ। पहिलो कुरा हामी संवादबाट सबै कुरा टुङ्गियोस् भन्ने नै चाहन्छौँ, तर सुधारको लागि बनेको यो सरकार, सुशासनको लागि बनेको यो सरकारले सबै क्षेत्र सुधार्दै गर्दा यो क्षेत्र सुधार्ने कि नसुधार्ने भन्ने महत्त्वपूर्ण कुरा हो। हाम्रो क्षेत्रलाई, यो क्षेत्रमा भएका विकृतिहरू हटाउनको लागि, यो क्षेत्रमा भएको यो क्षेत्रलाई शुद्धिकरण गर्नको लागि सरकारलाई हामी अनुरोध गरिरहेका छौँ भने उल्टो हाम्रा व्यवसायीहरूलाई भए नभएका आरोप प्रत्यारोपहरू लगाएर निर्णय गरेर चाहिँ हाम्रा व्यवसायीलाई कसुरदार ठहर गर्ने जुन खालको निर्णय नीति र उहाँ आफ्नो सस्तो लोकप्रियताको लागि उहाँहरूले जे निर्णय गर्दै हुनुहुन्छ यो सरासर गलत छ। हाम्रा व्यवसायीहरू गलत छन् भने एक हिसाबले हेर्दै गर्दाखेरि भारतको विमानस्थल प्रयोग गरे भन्ने हिसाबले हाम्रा 598 व्यवसायीहरूलाई, इजाजतवालाहरूलाई कसुरदार ठहर गर्दै गर्दाखेरि यही राज्यले बनाएको नीति अन्तर्गत राज्यको नीति मान्दाखेरि हाम्रा इजाजतवाला कसुरदार भइरहनु
भनेको कारबाही गर्नु भएन।
कारबाही प्रशस्त गरे हुन्छ, तर गल्ती हेरेर, आधार हेरेर, हुजुरी हेरेर गर्नुपर्ने हुन्छ। सरकारले गरेको नीति मान्दाखेरि हाम्रा व्यवसायी कसरी कसुरदार भए, कसरी हाम्रा व्यवसायीहरूले चाहिँ अपराधी सोचेर यहाँ व्यवहार गरिँदैछ, यो वैदेशिक रोजगार विभागको अन्याय, अत्याचार र यो दुर्व्यवहार विरुद्ध हामी आज व्यवसायीहरू यहाँ आउनुभएको छ। हामीले उहाँहरूलाई स्पष्ट के अनुरोध गरिरहेका छौँ भने तपाईँहरूमा पनि गल्ती छ, सुधारको लागि तपाईँहरूले पनि आफ्नो सुधार गर्नुहोस्, नीतिगत सुधार गर्नुहोस्। हामीले पटक पटक भनिरहेका छौँ र हाम्रा आन्तरिक सुधार गर्नको लागि हामी तयार छौँ, हाम्रा व्यवसायीहरू तयार हुनुहुन्छ। यो क्षेत्रमा
यो आन्दोलनबाट तपाईँहरूको माग पुरा भयो भने तपाईँहरूको व्यवसाय पनि सङ्घले सुधार्छ।
स्पष्ट रूपमा हामीले के भनिरहेका छौँ, हाम्रा व्यवसायी र हाम्रो व्यवसाय सुधार्नको लागि हामी तयार छौँ, राज्यले नीतिगत सुधार गरिदिनु पर्यो, हामी यही भनिरहेका छौँ।